तपाईँ are you fine भन्नु है, are you fine.
Fine. Fine.
यसरी हामीले are you fine को युज गर्छौँ। ओके, ल are you fine, तपाईँ सन्चै हुनुहुन्छ। अब हामीले सन्चै भन्दाखेरि खासमा are you fine मात्र नभएर are you okay, तपाईँ ठिक हुनुहुन्छ, यस्तो सेन्समा पनि युज गर्न सक्छौँ हामीले। ओके, त्यसै गरी अब हामी नेक्स्ट, म सन्चै छु भन्दा के भन्ने? हजुर,
I am
I am fine.
I'm fine.
fine, I am okay, I am fine, I am good.
I'm good.
I'm good.
यसरी म सन्चै छुलाई इङ्ग्लिसमा हामीले म भन्दा I am FINE fine, म सन्चै छु। र तपाईँ भन्ने मन लाग्यो भने एन्ड you भन्न पनि सक्छौँ हामीले, या एन्ड you र तपाईँ भन्न पनि सकियो, होइन र? ल, I am fine, म सन्चै छु भन्दा I am fine,
Fine.
Fine.
म सन्चै छु, I am fine. ल नेक्स्ट अर्को के थियो हामीसँग? अर्को के छ? नेक्स्ट, तपाईँले तिहार मनाउनु भयो भन्ने छ। ओके,
Did you celebrate Tihar?
तपाईँले तिहार मनाउनु भयो अथवा हामीले अरू कुनै चाड हुन सक्छ। Okay, did you
Did you celebrate
Celebrate.
celebrate TIHAR Tihar भन्ने भयो। Okay, did you celebrate Tihar भन्ने गर्छौँ हामी।
Tihar?
तपाईँले तिहार मनाउनु भयो भन्दा यो हुन्छ।
Yes, I did.
मैले मनाएँ, पछि सामान्यतया कमा हुने गर्दछ। यस I के भन्ने? I celebrate,
Yeah, celebrated.
I celebrate Tihar.
yes yes I
I celebrated Tihar.
Celebrated.
CELEBRATED मात्रै भन्न मिल्यो कि मिलेन? यस I celebrated भन्दा मिल्छ होला कि मिल्दैन होला?
मिल्छ।
मिल्ला?
मिल्ला।
I celebrated.
मिल्दैन, यस्तो मिल्दैन।
I celebrate.
ए।
Yes I celebrated Tihar भन्ने हो, अन्यथा हामीले यस I celebrated होइन, यस I did भन्ने हो
Yeah.
Okay.
है। यस I did भन्ने, यस I celebrated भन्ने होइन। कि त yes I celebrated Tihar object पनि राख्नुपर्छ, यस I celebrated मात्रै होइन।
Yeah.
यस I did अथवा यस I celebrated. अब कतिपय हामीले मनाउन नपाएको अवस्था पनि हुनसक्छ अथवा मनाउने नगरेको अवस्था। यस्तो अवस्थामा हामीले नो राख्नुपर्ने हुन्छ। No I
No, I didn't.
didn't भन्नुपर्छ है। कुनै काम मैले गरिनँ भन्दा no I didn't. Did you go to school? No I didn't.
No, I didn't.
Did you prepare tea? Did you prepare tea? तपाईँले चिया तयार गर्नुभयो? No I didn't. यदि गरेको छैन भने। वा यहाँनिर नो I, no पछि कमा, नो पछि हामीले टाइप गर्दा लेख्दाखेरि कमा राख्ने गर्नुपर्छ। नो I के भन्ने ल?
Didn't.
Didn't celebrated भन्ने कि सेलिब्रेट?
Celebrate.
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 हेर्नुहोस् है, CELEBRAT celebrate. यहाँ सी किन स भयो?
E आएछ।
सीको पछाडि ई आयो भने स हुन्छ। ई मात्रै होइन, के के आउनुपर्छ स आउनलाई? इआइवाई, सीको पछाडि इआइवाई आएमा स हुन्छ, नत्र क हुन्छ है। इआइवाई आएन भने क हुन्छ। No I didn't celebrate Tihar.
Tihar.
त्यसरी नो I didn't अथवा no I didn't celebrate Tihar भन्ने गरिन्छ। नेक्स्ट, नाइ मैले मनाइनँ,
No, I didn't.
यहाँ आइसक्यो ल। No I
Didn't.
didn't. Okay, हामीले यो भन्नु पर्यो नो I didn't अथवा no I didn't celebrate Tihar भन्नु पर्यो। नाइ मैले मनाइनँ भन्दा हामीले के भन्नु पर्यो? No I Didn't वा No, I didn't celebrate Tihar.
Didn't.
Yeah.
ल, next.
Can you meet me?
म तपाईँलाई भेट्न सक्छु भन्दा कसरी भन्ने?
Can I meet you?
I can meet you.
Can I meet you?
सक्छुबाट बनाउने। Question हो त, सक्छुबाट बनाउने।
Can I meet you?
Can I meet?
Can I meet you भन्ने है।
Okay.
I meet you. तपाईँ मलाई बिहान 8 बजे भेट्न सक्नुहुन्छ भन्दा
Yes, you can meet me. You can meet me
you can
Meet me
meet me at 8
at
8 o'clock in the morning.
o'clock in the CLOCK o'clock, o'clock in the morning.
in the morning. Morning.
You can meet me at 8 o'clock in the morning. तपाईँ मलाई बिहान 8 बजे भेट्न सक्नुहुन्छ। तपाईँको बुवा आमालाई कस्तो छ भन्दा कसरी भन्ने होला?
How was your parents?
How about
How is your parents?
How are भन्ने
R R
your PARENT, how are your parents?
A R
तपाईँको बुवा आमालाई कस्तो छ?
R.
उहाँहरू राम्रो हुनुहुन्छ। उहाँहरू राम्रो हुनुहुन्छ।
They are
Good, they are fine. Yeah,
They are fine.
they are good अथवा they are fine भन्न सक्नुहुन्छ। उहाँहरू राम्रो हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्दा they are good or they are fine. Okay, they are good, they are fine भन्न सकिन्छ। तपाईँको डिनर भयो भन्दा हामीले कसरी भन्न सक्छौँ?
Have you had your dinner?
Have you had your dinner? तपाईँको डिनर भयो भन्दा हामीले have you had your dinner भन्न पर्छ है त।
How do you
Have you had your DINNER dinner भन्ने, किनभने यो प्रेजेन्ट पर्फेक्ट युज हुन्छ यहाँ।
Dinner?
होइन, भयो भने तापनि हामीले के गर्नु पर्यो? Have you had भन्नु पर्यो। Did you have नभनेर have you had, होइन? कुनै काम केही समय पछि भयो, कुनै काम विगतमा भयो तर त्यसको प्रभाव पछिसम्म छ भने, मेरो डिनर अघि नै भइसक्यो।
the
अब यहाँ क्वेसन मार्क नभइकन पूर्ण विराम हुनुपर्ने। मेरो डिनर अघि नै भइसक्यो। Yes, I have already
already
okay had my dinner.
the dinner.
Dinner.
Yes, I have already had my dinner. Yes, I have already had my dinner. मेरो डिनर अघि नै भइसक्यो भन्ने। नाइ, मेरो डिनर भएको छैन भन्नु पर्यो, कसरी भन्ने? नाइ, मेरो डिनर भएको छैन।
No, I hadn't. I didn't. I have not. Haven't.
के भन्ने ल please? No,
I haven't
I
answer?
yet.
I did.
I haven't had my DINNER dinner भन्ने। नाइ, मेरो डिनर भएको छैन। नो, नाइ, मेरो डिनर भएको छैन। No, I haven't had my dinner.
Sir,
हजुर,
I wrote no, I didn't have yet. It is wrong.
which one?
I wrote no, I didn't have yet.
No, I didn't eat अथवा no, I didn't.
Yeah, I didn't eat yet. I didn't have yet.
That's also correct, but that's past form. Okay, भएको छैन भन्दाखेरि I haven't had गर्नुपर्छ।
Okay.
No, I haven't had my dinner. Yes, I have already had my dinner. मेरो डिनर अघि नै भइसक्यो। जस्तै depends on the situation. जस्तो हिजो हिजो भयो कि भएन भन्दा did you have your dinner yesterday भन्नुपर्ने हुन्छ। अब अहिले भयो कि भएन भनेर सोध्नु पर्यो हामीले, मतलब कसैले डिनर खाएको छ कि छैन भनेर सोध्नु पर्यो भने त्यस्तो अवस्थामा ह्याभको प्रयोग गर्ने हो, ह्याज have plus verb three.
Okay, sir.
विगतको जस्तो did you have your dinner, did you take dinner yesterday, तपाईँको हिजो डिनर भयो भन्दा नो I didn't take अथवा yes I took dinner yesterday अथवा yes I had dinner yesterday भन्नु पर्यो। अहिलेको कन्डिसन छ, मतलब कसैले केही कुरा खाएको छ कि छैन भनेर सोध्नु पर्यो भने यस्तो अवस्थामा यो have you had your dinner, तपाईँको डिनर भयो, यसरी जस्तो पास्टमा सोध्नु पर्यो, जस्तो हिजो मैले कसैलाई सोधेको कुराहरू बताउनु पर्यो भने त त्यहाँ did you have your dinner yesterday भन्नुपर्छ, त्यहाँ have you had भन्ने होइन।
Okay, sir. Okay.
तत्काल रिसेन्टली भएको एक्टिभिटिजमा यो have you had प्रयोग गर्ने हो हामीले, जसको असर पछिसम्म छ। Yes I have already had my dinner, मेरो डिनर भइसक्यो, मलाई केही खाने मन छैन, यस्तो सेन्समा yes I have already had my dinner भन्ने हो। तर यदि yesterday, the day before yesterday, हिजो अस्तिको कुरा हो भने त फेरि यस्तो अवस्थामा यस I had already यस्तो भन्न सक्छौँ हामीले, ह्याड my dinner अथवा यस I had dinner अथवा yes I ate dinner, I took dinner यस्तो।
Okay.
तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा तपाईँ अङ्ग्रेजी
Why do you
Why are you learning English? Why are you learning English?
किन सिकिरहनु भएको छ अथवा किन सिक्दै हुनुहुन्छ भन्दाखेरि why are you learning भन्ने हो। किन सिक्नुहुन्छ भन्दाखेरि त why do you LERN learn भन्ने हो।
Oh,
Why do you learn English भन्ने हो। Why do you plus verb one लगाउनु पर्यो। तपाईँ बजार किन जानुहुन्छ अथवा तपाईँ पोखरा किन जानुहुन्छ भन्दा why do you go to Pokhara.
Pokhara.
किन गइरहनु भएको छ भन्दा why are you going भन्ने। किन जाँदै हुनुहुन्छ वा किन गइरहनु भएको छ भन्दा why are you going भन्ने। Why are you going to Pokhara, किन जाँदै हुनुहुन्छ वा किन गइरहनु भएको छ। तपाईँ किन जानुहुन्छ भन्दा why do you go to Pokhara भन्ने हो। है, म अङ्ग्रेजी बोल्नलाई सिक्छु अथवा बोल्नका लागि अङ्ग्रेजी सिक्छु, कसरी?
I learn speak English.
English?
I learn English to speak, होइन र? I learn
Learn
Speak to English.
to speak.
English to speak.
यसरी आई भनेको आई भयो, एल फर ल हुन्छ, है, LERN learn, ENGLISH English, TO to SPEAK, I learn English to speak.
Speak.
म अङ्ग्रेजी बोल्नका लागि सिक्छु, अर्थात् यो पर्पोज भयो। पर्पोज भन्दाखेरि टु, यहाँ because लाग्दैन। I learn English because I want to speak यस्तो हुँदैन। कि त हामीले के भन्नु पर्यो, why do you learn English, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा यहाँ because नलाउने, किनकि अङ्ग्रेजी सिक्नुको कारण हुन्छ कि उद्देश्य हुन्छ?
यो उद्देश्य हो, purpose.
उद्देश्य हो, पर्पोज हुन्छ। Why do you learn English, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भन्दा अङ्ग्रेजी सिक्नुको उद्देश्य हुन्छ, कारण हुँदैन। त्यसैले because होइन, हामीले I learn English to speak अथवा हामीले to, in order to, for speaking यस्तो भन्न सक्छौँ। फर भएपछि FOR for SPEAKING speaking, अथवा टुको सट्टामा इन अर्डर टु स्पिक अथवा so that I can speak English भन्न सक्छौँ। I learn English so that I can speak English, so that in order that राख्न पनि सक्छौँ। तपाईँ कति बजी बिउजिनुहुन्छ?
What time do you get?
What time did you wake up?
What time do you,
Do you wake up?
खासमा हामीले गेटअप र वेकअपमा के फरक छ होला? What is the difference between get up and wake up? के फरक छ होला प्लिज? गेटअप भनेको लगभग ओछ्यान छोड्नु है, ओछ्यान छोडेको अवस्था हो, जुरुक्कै उठेको अवस्था।
Get up. Wake up भनेको बिउजिनु।
वेकअप भनेको बिउजिनु है, उठ्नु र बिउजिनुमा फरक छ नि। हामी बिउजिएर पनि केही समय नउठ्न सक्छौँ, ओछ्यानमै पल्टिरहन सक्छौँ। ओछ्यान छोड्नु भनेको गेटअप हो, यसरी बुझ्दा पनि हुन्छ। What time do you wake up, तपाईँ कति बजी बिउजिनुहुन्छ? म बिहान 5 बजी बिउजिन्छु। म बिहान 5 बजी।
I woke up 5 o'clock, 5 a.m.
I wake up At 5 o'clock in the morning.
म बिहान 5 बजे बिउजिन्छु। Okay, I wake up at
At
5,
okay 5 o'clock अथवा 5 AM भन्दा पनि हुन्छ।
5 o'clock in the
5 AM, okay, 5 o'clock in the morning.
5, Morning.
morning.
I wake up at 5 o'clock in the morning. म बिहान 5 बजे बिउजिन्छु भयो। म भन्दा इङ्ग्लिसमा के भनिँदो रहेछ? आई भन्नु पर्यो।
I
5.
बिउजिन्छुलाई वेक अप भन्नु पर्यो। वेक अप, डब्लु फर ओ हुन्छ नि, या ब क ड एफ ग इजकल मन ओप। Wake up at 5 o'clock in the morning. तपाईँ मर्निङ वाक जानुहुन्छ?
Do you go to?
Do you go for a morning walk?
हामीले यहाँ डु लगाउनु पर्यो। Do you go FOR for a MORNING morning walk? Do you go for a morning walk भन्नु पर्यो। तपाईँ मर्निङ वाक जानुहुन्छ? म मर्निङ वाक कहिले काहीँ जान्छु।
I go.
I go to morning walk sometime.
go some
Morning walk sometimes, ठिक छ। म कहिले काहीँ मर्निङ वाक जान्छु। I sometimes go for a morning walk. यो कहिले काहीँ भन्ने शब्द म भन्दा पछाडि भएको भए हामीले I sometimes भन्थ्यौँ हो। तर यहाँ त कहाँ छ, यो मर्निङ वाक भन्दा पछाडि छ नि, होइन र? म मर्निङ वाक कहिले काहीँ जान्छु भन्दाखेरि हामीले के भन्न सक्छौँ? I go for a morning walk
for morning walk.
Walk sometime.
sometimes. I go for a morning walk sometimes. तपाईँ रक्सी पिउनुहुन्छ? त्यही हो,
Do you drink alcohol?
Do you drink?
Do you plus verb one लाग्छ। Do you drink alcohol? Okay, do you drink alcohol? ALCOHOL, alcohol. Do you drink alcohol?
No, I didn't.
नाइ, म रक्सी पिउँदिनँ।
No, I don't drink alcohol.
No, I didn't drink alcohol.
No, I don't drink alcohol. Okay, no, I don't, no, I
Yeah, I don't.
Drink.
don't, DRINK drink, ALCOHOL alcohol. No, I don't मात्रै भन्दा पनि हुन्छ। नाइ, म पिउँदिनँ भन्नु पर्यो भने नो I don't. तर यहाँ म रक्सी पिउँदिनँ भनेको छ नि, नाइ म रक्सी पिउँदिनँ भन्दा no I don't drink alcohol है त। नाइ म रक्सी पिउँदिनँ। हामी नेक्स्ट नम्बर 10, तपाईँको स्वास्थ्य कस्तो छ?
How is your health?
Yeah, how is your health? How is your
Health.
HEALTH health? How is your health? तपाईँको स्वास्थ्य कस्तो छ? मेरो स्वास्थ्य राम्रो छ, म स्वस्थ छु। कसरी भन्न सक्छु?
My health is.
My health is good. I'm healthy.
मेरो स्वास्थ्य राम्रो छ भन्दा हामीले my HEALTH health is
It's good.
good. म स्वस्थ छु भन्दा I am HEALThy
Healthy.
healthy.
Yes, L.
मेरो स्वास्थ्य राम्रो छ, my health is good, I am healthy, म स्वस्थ छु।
स्वस्थ छु।
I am healthy, म स्वस्थ छु। अथवा म रुगाखोकीबाट पीडित छु।
I am suffering.
I have a common cold.
I am suffering.
I am suffering भन्छ, पीडित हुनुलाई
I am.
Suffering from common cold.
From रुगाखोकी, common cold and cough भन्छ।
Common cold.
रुगालाई हामीले खास इन्फ्लुएन्जा पनि भन्छौँ। रुगाखोकी common cold, common
Cold.
Cold.
कफ पनि भन्न सकिन्छ। ओके, CAUGH कफ, ठिक छ। I am Suffering from common cold मात्रै भन्दा पनि हुन्छ। I am suffering from common cold and cough. म रुगाखोकीबाट पीडित छु। ल,
O U G.
Sentences बनाउन सक्छौँ। ल, ओके, अब हामी अनि टु अफ you please, एकजनाले क्वेसन सोध्न सक्नुहुन्छ, नेक्स्ट हजुरहरूले उत्तर दिन सक्नुहुन्छ। ल, Bhagwati ma'am and Niru ma'am. ल भगवती म्याम, हजुरले सोध्न सक्नुहुन्छ। ल, तपाईँ सन्चै हुनुहुन्छ भन्दा कसरी सोध्ने होला?
Are you fine, ma'am?
Fine ma'am.
Yes, I'm good.
Next, तपाईँले तिहार मनाउनु भयो?
Did you celebrate Deepavali?
Tihar.
Yes, I did.
Yes, I did. म तपाईँलाई भेट्न सक्छु?
I can meet you. I can meet you.
Can I meet you?
Can I meet you?
Can I meet you? म तपाईँलाई भेट्न सक्छु। तपाईँ मलाई बिहान 8 बजी भेट्न सक्नुहुन्छ। निरु म्याम, तपाईँ मलाई बिहान 8 बजी भेट्न सक्नुहुन्छ। You can meet me at 8 o'clock in the morning. Niru Sijapati, please हजुरले अनम्युट गर्नु होला है। ल जोसना, हजुरले भन्नुभए पनि हुन्छ। ल, तपाईँ मलाई बिहान 8 बजी भेट्न सक्नुहुन्छ, कसरी भन्न सक्छौँ हामीले?
Yes, you can meet me at 8 o'clock in the morning.
Can meet me at 8 o'clock in the morning.
Morning.
ल भगवती म्याम, तपाईँको बुवा आमालाई कस्तो छ भन्दा?
How are your parents?
How are your parents? उहाँहरू राम्रो,
They are good.
They are fine. Okay, they are good or they are fine.
They
तपाईँको डिनर भयो? Bhagwati ma'am, have you had your
Have you had your dinner?
dinner? Have you had your dinner? मेरो डिनर अघि नै भइसक्यो।
Yes, I have already. Yes, I have already. Yes, I have already had my dinner.
I have already had my dinner. नै, मेरो डिनर भएको छैन।
No, I did. I have not. No, I have not had my dinner.
I haven't had my dinner. फेरि है त। ल, मेरो डिनर अघि नै भइसक्यो।
Yes, I have already had my dinner.
Yes, I have already had my dinner. नै, मेरो डिनर भएको छैन।
No, no, I have not had my dinner.
No, I haven't had my dinner.
I haven't.
Breakfast पनि यसरी नै हो। Have you had your breakfast? Have you had your lunch? यसरी नै सोध्नुपर्छ हामीले है त। तपाईँको ब्रेकफास्ट भयो भन्दा have you had your breakfast भन्नुपर्छ। न, मेरो ब्रेकफास्ट अघि नै भइसक्यो भन्दा के भन्ने? Yes
Yes, I have already had my breakfast.
Breakfast भन्ने है त। तपाईँको चिया भयो भन्दा पनि have you had your tea भन्न सकिन्छ। Have you had your tea? Tea, तपाईँको चिया भयो, तपाईँको लन्च भयो। Okay, have you had your online class? तपाईँको अनलाइन क्लास भयो। Have you had your online class? तपाईँको अनलाइन क्लास भइसकेको छ। Yeah, I have already had my online class. यसरी भन्नुपर्छ। नाइ, मेरो डिनर भएको छैन। No, I haven't had my dinner. No, I haven't had my dinner yet पनि भन्न सकिन्छ।
Dinner.
ल भगवती म्याम, नेक्स्ट क्वेसन, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ भनेर सोध्नु पर्दा कसरी सोध्ने?
Why do learn English?
Why do
Why do you learn English?
English? Why do you go to school? Why do you go to market? Why do you go to Kathmandu?
I do.
म अङ्ग्रेजी बोल्नलाई
I do English.
Do आउँदैन, do आउँदैन।
I learn to English.
I learn English.
I learn English to speak.
I learn English to speak. तपाईँ बजार किन जानुहुन्छ भन्दा पनि यो why do you नै लगाउने हो। हामीले स्पिकिङमा त हामीले अरू प्रोनाउन भन्दा पनि युलाई अत्याधिक बढी प्रयोग गर्छौँ नि हामीले, होइन र?
Why do you go? हजुर।
होइन, स्पिकिङमा त यु त अत्याधिक प्रयोग हुन्छ।
किनभने अरूको बारेमा भन्दा पनि हामी आम्ने सामने कुरा गरिरहेका हुन्छौँ, यु बढी प्रयोग हुन्छ। त्यसैले why do you learn English, तपाईँ अङ्ग्रेजी किन सिक्नुहुन्छ है। Why do you go there, तपाईँ किन त्यहाँ जानुहुन्छ। Why do you plus verb one लाग्यो, हेर्नुहोस् है, why do you plus verb one, यसलाई हामी के भन्न सक्छौँ? Why do you plus verb one.
Do.
Why do you plus verb वानले हामीले कसैलाई केही कुरा किन गर्नुहुन्छ भनेर सोध्नु पर्यो भने why do you plus verb one लगाउनु। जस्तो why do you go there, तपाईँ किन त्यहाँ जानुहुन्छ है। Why do you
Go there.
Good.
तपाईँ किन रक्सी पिउनुहुन्छ। Why do you drink ALCOHOL,
Alcohol.
Alcohol.
तपाईँ किन अल्कोहल पिउनुहुन्छ। यहाँ पनि त why do you plus verb one आयो नि, होइन र? Why do you plus verb one.
Oh.
अरू why do you get angry, तपाईँ किन रिसाउनुहुन्छ। Why do you get angry, why do you angry भन्न मिल्दैन, एङ्ग्री त भर्ब होइन, एङ्ग्री त एडजेक्टिभ हो। त्यस्तो अवस्थामा why do you get angry भन्नुपर्छ। तपाईँ किन खुसी हुनुहुन्छ भन्दा why are you happy भन्ने, डु नभनेर, कि त why do you become happy भन्ने, why do you BCOME become,
Happy.
Happy.
रिसाउनु भन्दाखेरि why do you become, sorry why do you get, खुसी हुनु भन्दाखेरि why do you become भन्ने। अथवा हामीले सिधै why do you नभनेर why are you angry भन्न सक्छौँ। यदि गेट र बिकम नराख्ने हो भने यहाँ डु पनि रहँदैन है, why are you भन्नुपर्छ। Why do you get angry भन्नु र why are you angry भन्नु एउटै हो। Why are you angry यो पनि दुइटै सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Why are you angry, why do you become happy भन्नु र why are you happy भन्नु एउटै अर्थ हुन्छ। Why are you happy सबै सिम्पल प्रेजेन्ट टेन्स हुन्छ। Why are you happy है। त्यसरी नै भए हामीले why do you plus verb one, अहिले हामीले why do you learn इङ्ग्लिसमा WH word plus do does plus subject plus verb one प्रयोग छ। वाइ भनेको के हो? डब्लुएच वर्ड हो। वाइ भनेको डब्लुएच वर्ड हो भन्ने बुझ्नु पर्यो। त्यसपछि डु भनेको यो डु भइहाल्यो। यु भनेको के हो? सब्जेक्ट हो, एसयुबी सब्जेक्ट, जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट भन्छौँ, प्लस भर्ब वान। यसरी डब्लुएच वर्ड प्लस कहिलेकाहीँ डु मात्रै होइन, यहाँ डज पनि आउन सक्छ। ओके, यसलाई भन्छ WH word plus do does plus subject plus verb one. Why के हो? WH word.
W H O do.
Do यहाँ यति एचई ही भएको भए त के आउँथ्यो?
You subject.
Object.
यदि एचई ही भएको भए डज आउँथ्यो नि त, why does he हुन्थ्यो होला नि त,
Why does he learn English?
होला नि त। हो, त्यसैले यहाँ त डु लाग्यो होइन र, युसँग डु लाग्यो, why do you भयो। ओके, लर्न you subject भयो, लर्न V1 plus object भयो। अब यसलाई हामीले अब्जेक्ट भन्न सक्छौँ। WH word plus do does plus subject plus V1 plus object. यसरी यो क्वेसन बनेको है त। यो हामी पछि स्ट्रक्चरमा आउँछ, यो क्रमशः हामी पछि यी वाक्यहरू कसरी बन्छन् भन्ने कुरा सेन्टेन्स लेभलमा गएपछि सिक्छौँ। यो नेक्स्ट, अब म अङ्ग्रेजी बोल्नलाई सिक्छु भन्दा के भन्न सक्छौँ हामीले? I learn English.
I learn.
I learn English to speak.
ल, हामी कहाँनिर छलफल गर्दैथ्यौँ प्लिज? ल म्याम, तपाईँ कति बजे?
Sir, I was disconnected, so I couldn't.
Okay, please you can start, restart again. ल Bhagwati ma'am, you can ask. तपाईँ कति बजे बिउजिनुहुन्छ?
What time do you wake up?
What time do you wake up? म बिहान 5 बजे बिउजिन्छु। ल Jyotsna,
I wake
I wake up at
up at 5 o'clock in the morning.
5 o'clock in the morning. O'clock ओ सधैँ क्यापिटल हुन्छ। तपाईँ मर्निङ वाक जानुहुन्छ?
Do you go for a morning walk?
Do you go for a morning walk? म morning walk
Yes, I go for some time. Yeah, I go for morning walk sometime.
I go for a morning walk sometime. म कहिलेकाहीँ मर्निङ वाक जान्छु। म कहिलेकाहीँ मर्निङ वाक जान्छु। I sometimes
I sometimes go for.
for a morning walk. मको पछाडि कहिलेकाहीँ राख्नु पर्यो भने I sometimes भन्दा हुन्छ। म कहिलेकाहीँ मर्निङ वाक जान्छु भन्दा I sometimes go for a morning walk.
म मर्निङ वाक कहिले काहीँ जान्छु भन्दा मर्निङ वाकको पछाडि समटाइम्स राख्ने होइन र? समटाइम्स भनेको कहिले काहीँ हो नि त। समटाइम्स भनेकै कहिले काहीँ। ल, तपाईँ रक्सी पिउनुहुन्छ?
Do you drink alcohol?
Do you go भनेको चाहिँ do you drink भयो।
No,
Do you drink alcohol?
Do
no,
नाइ, म रक्सी पिउँदिनँ।
no, I did do not alcohol.
No, I don't drink alcohol.
I don't.
I don't drink alcohol. तर कहिले काहीँ अलिअलि बियरसम्म खान्छु भन्नुपर्दा कसरी भन्ने?
Yes, I drink sometimes. I
sometimes alcohol.
But sometimes I drink a little beer, a little bit beer, होइन? तर कहिले काहीँ अ लिटल बिट बियरसम्म खान्छु। But sometimes I drink a little bit beer, beer भन्न सकियो। तपाईँको स्वास्थ्य कस्तो छ?
How is your health?
How is your health? तपाईँको स्वास्थ्य कस्तो छ? मेरो स्वास्थ्य राम्रो छ भन्नुहोस्।
My health is good.
My health is, I am healthy.
I'm healthy.
Yeah. म रुगा खोकीबाट पीडित छु भन्नु पर्यो।
Healthy. I'm suffering for common cold.
I am suffering from common cold and cough.
Cough.
Thank you, thank you so much है त। ल, thank you so much. ल, Rubina and Rejana, please you can unmute. Rubina and Rejana.
Good morning, sir.
Good morning. ल, Rejana ready? Rubina, please you can unmute. Sakinder Kapar.
Good morning, sir.
Good morning, sir. ल, one of you please, कसले क्वेसन सोध्नुहुन्छ? एकजनाले question.
Are you fine, sir?
Are you fine, sir?
Yes, ma'am, I'm fine.
म सन्चै छु।
Thank you.
तपाईँले तिहार मनाउनु भयो?
And how are you?
Did you celebrate Tihar?
Yes, I'm celebrated.
मैले Yes, I did अथवा yes, I celebrated Tihar. नै, मैले मनाइनँ। No, I didn't. No, I didn't celebrate Tihar. म तपाईँलाई भेट्न सक्छु भन्दा कसरी सोध्ने?
Can I meet you?
Can I meet you? तपाईँ मलाई बिहान 8 बजे भेट्न
Yes, yes, you can meet me at 8 o'clock in the morning.
You can meet me at 8 o'clock in the morning. तपाईँको बुवा आमालाई कस्तो छ?
How are your parents?
उहाँहरू राम्रो हुनुहुन्छ।
My parents are good.
उहाँहरूलाई दे भन्दा राम्रो हुन्छ। उहाँहरू they are good or fine. तपाईँको डिनर भयो?
Have you had your dinner?
अँ, मेरो डिनर अघि नै भइसक्यो।
Yes, I have had my dinner.
Yes, I have already had my dinner. नै, मेरो डिनर भएको छैन। No.
No, I didn't have.
त्यस्तो
I haven't had my dinner.
No, I haven't my dinner yet.
No, I have. तपाईँ किन सिक्नुहुन्छ?
Why do you learn English?
म अङ्ग्रेजी बोल्नलाई।
I want to speak English. That's why I love learning English.
हजुरले भनेको आन्सर पनि ठिक छ सर, तर हामीले म यो यहाँ भएकोलाई ट्रान्सलेट गर्दा कसरी गर्ने होला? म अङ्ग्रेजी बोल्नलाई सिक्छु भन्दा कसरी भन्ने होला? होइन, हजुरले भनेको पनि ठिक छ आन्सर। म अङ्ग्रेजी बोल्नलाई सिक्छु,
Mhm. I want to speak English.
म बोल्नलाई अङ्ग्रेजी सिक्छुलाई I want होइन, I learn English भन्नुपर्छ।
I wish to speak.
I learn English है त।
Yes, okay.
तपाईँ कति बजे बिउजिनुहुन्छ?
What time do you wake up?
म बिहान 5 बजे बिउजिन्छु।
I wake up at 5 o'clock
In the morning, बिहानमा।
in the morning.
ल, तपाईँ मर्निङ वाक जानुहुन्छ?
Do you go for a morning walk?
म मर्निङ वाक कहिले काहीँ जान्छु।
I go morning walk sometime.
I go for a morning walk.
I go to morning walk sometime.
लाग्दैन, for. I go for a morning walk sometimes. तपाईँ रक्सी पिउनुहुन्छ?
Do you drink alcohol?
नाइ, म रक्सी पिउँदिनँ।
Yes, I drink beer sometime.
Yes अथवा no I don't drink alcohol अथवा sometimes I drink beer.
Yes, sir.
तपाईँको स्वास्थ्य कस्तो छ?
How is your health?
मेरो स्वास्थ्य राम्रो छ।
My health is good. I'm healthy.
म रुगाखोकीबाट पीडित छु। I am suffering from common cold and
I suffering from common cold and cough.
thank you, thank you so much है त।
Thank you, ma'am.
Sir.
अब हामीले यो कन्भर्सेसनसँग सम्बन्धित यसलाई हजुरहरूले नोटमा सारेर यसो तयारी गर्नुहोला। हामीले कन्भर्सेसन गर्दाखेरि यस्ता क्वेसनहरू काम लाग्छ। ग्रामर त छँदैछ, हामीले सेन्टेन्स कसरी बन्छ, सेन्टेन्स बन्ने मेथड त छँदैछ, तर कन्भर्सेसन भनेको हामीले ग्रामर पनि सिक्दै रहने र कन्भर्सेसन पनि प्र्याक्टिस गर्दै रहने गर्नुपर्छ। एउटा बेस त हो फेरि ग्रामर त हामीलाई चाहिन्छ, तर पहिला ग्रामर सिकेर कन्भर्सेसन हुन्छ भन्ने सोचाइ राख्नु पनि गलत हो। किनभने हामीले नेपाली भाषा ग्रामर सिकेर नेपाली बोल्न सिकेको होइन, यो पनि रियालिटी हो, यथार्थ नै हो। ग्रामर भनेको स्टडी अफ ल्याङ्ग्वेज हो। विदाउट ग्रामर पनि ल्याङ्ग्वेज बोल्न सकिन्छ। हामीले ग्रामर बिना नै नेपाली बोल्न सिकेको हो। एक कक्षा नपढेकोले पनि, ग्रामर नपढेकोले पनि इङ्ग्लिस ल्याङ्ग्वेज बोल्न, कुनै पनि ल्याङ्ग्वेज बोल्न सक्छ। सो हामीले क्वेसन एन्सर मोडल अनुसार यो स्पिकिङ प्र्याक्टिस गर्नै पर्ने हुन्छ। एटलिस्ट हामीले 100, 200, 300 भनौँ न, 300-400वटा क्वेसन, 300-400वटा एन्सर बनाउन जान्यौँ भने त्यसले स्पिकिङको लागि एकदम सहयोग गर्छ। अब बाँकी अब रुल्स पढ्ने कुराहरू त छँदैछ। ओके, हामीले योभन्दा अगाडि इङ्ग्लिस अल्फाबेट भन्ने नोट ग्रुपमा पनि आएको छ, हजुरहरूले नोट बनाइरहनु भएको छ होला। आज हामी यसै विषयमा छलफल गर्छौँ। ओके, इङ्ग्लिसमा एउटा वर्ड छ जो AEIOU, पाँचवटै भावल लेटर्सहरू आउँछ। ओके, हामीले जम्मा 26 लेटर्स छ हो इङ्ग्लिसमा। How many letters are there in English alphabet?
There is
26.
26 letters in the alphabet.
ल, 26 letters भन्छौँ हामी। There are 26 letters in English alphabet. 26 letters. ल, यदि हजुरहरू न्यू हुनुहुन्छ, आजबाट जोडिँदै हुनुहुन्छ, पिन गर्ने आइडिया थाहा छैन भने you can pin the video. यो पेजमा हुनुहुन्छ हजुरहरू, यसलाई बायाँ सार्नु होला, बायाँतर्फ। बायाँ सारेपछि यो पेज आउँछ। यसमा व्हाइट बोर्ड देखिरहनु भएको छ होला। व्हाइट बोर्डलाई लङ प्रेस गर्नुहोस्। व्हाइट बोर्ड भएको भिडियोमा केही समय थिच्नुभयो भने त्यहाँ PIN pin भन्ने अप्सन आउँछ बिचैमा। टपमा recording gallery video view, PIN pin र च्याट भन्ने छ। हजुरहरूले पिनमा क्लिक गर्नु होला, भइहाल्छ है त। यो हरेक दिन क्लास सुरु हुनुभन्दा अगाडि हजुरहरूले यो पिन चाहिँ गर्नुहोला। पिन गर्नुभयो भने अब हामी छलफल गर्दै प्र्याक्टिस गर्न सक्छौँ। There are 26 letters in the English alphabet. Okay, there are 26 letters in English alphabet. यिनीहरूमध्ये 26 लेटर्सलाई पनि हामीले दुई प्रकारमा बाँड्न सक्छौँ हो। भावल
Vowel
And consonant.
क्यापिटलमा छ भावल लेटर्स र कन्सोनेन्ट लेटर्स भन्ने हुन्छ। भावल लेटर्स र
consonant letter.
Consonant.
consonant letters. Okay, 26 letters. There are 26 letters in English alphabet. Among of them, 5 letters are vowel letters and 21 letters are consonant letters.
21 letters are
हैन, यो हामीलाई थाहा छ। A E I O U यो पनि थाहा छ हामीलाई। त्यसै गरी हामीले कन्सोनेन्ट लेटर्स भन्छौँ। कन्सोनेन्ट लेटर्स भनेको जस्तो ए यहाँ आइसक्यो, बी रह्यो, okay, B C D E यहाँ आइसक्यो, E H I पनि आइसक्यो, J K L M N O पनि आइसक्यो, ओ आइसक्यो, P Q R S T U पनि आइसक्यो, V W X Y Z.
C, D, F, G, N, P, W, X, Y, Z.
यसरी यो 21. Okay, 21 letters are consonant letters in English. Yeah, these are consonant letters in English. So there are 21 consonant letters in English. कतिवटा भयो? 21वटा consonant letters भयो। 5 vowel letters, 5वटा vowel letters, 21वटा के भयो?
Consonant letter.
Consonant letters भयो। 5 vowel letters, 21 consonant letters.
Letters.
Okay, यसलाई हामीले भावल लेटर्स र कन्सोनेन्ट लेटर्स गरेर यसरी छुट्याउन सक्छौँ। यो 26 लेटर्स मध्ये 5 vowel letters and 21 consonant letters. र यसलाई पनि हामीले अब यो त भावल लेटर्स र कन्सोनेन्ट लेटर्समा छुट्यायौँ हामीले हो। ल एइआइओयु बाहेक अब त्यो कन्सोनेन्ट लेटर्स हामीलाई सबै सम्झिन परेन, मात्र एइआइओयुलाई भावल लेटर्स, अरू कन्सोनेन्ट लेटर्स भनेको एइआइओयु बाहेक अरू लेटर्सलाई हामीले कन्सोनेन्ट लेटर्स भन्न सक्छौँ। एइआइओयु बाहेक अरूलाई कन्सोनेन्ट लेटर्स। अब यो यसलाई किन भावल लेटर्स भनिएको होला भन्दा, किन यसलाई भावल भनियो, किन भावलमै राखियो त, किन होला, किन भावल लेटर्समा राखियो भन्दा यी लेटर्सबाट भावल साउन्ड निस्किन्छ है। यो लेटर्सबाट कुन यो भावल लेटर्स किन भनियो भन्दा यिनीहरूबाट अक्सर के निस्किन्छ? भावल साउन्ड्स निस्किन्छ। त्यसकारण यिनलाई भावल लेटर्स भनेको। यिनीहरूलाई किन भावल लेटर्स भनिएको? यिनीहरूबाट भावल साउन्ड्स निस्किन्छ, त्यसैले भावल लेटर्स भनिएको। भने अब अरू बाँकीलाई किन कन्सोनेन्ट लेटर्स भनियो? यिनीहरूबाट कन्सोनेन्ट साउन्ड्स निस्किन्छ। जस्तो फेरि पनि हेर्नुहोस् है, अब यहाँनिर हामीले फरक छुट्याउनु पर्यो। जस्तो CON SONANT consonant लेटर्सबाट के निस्किँदो रहेछ? कन्सोनेन्ट।
Consonant.
Okay, जस्तो हामीले भन्यौँ नि, ओके, जस्तो हामीले जति कन्सोनेन्ट लेटर्स छ मानौँ B C D F E H होइन, J K L M N P Q R S T V W X Y Z जति छ नि, यिनीहरूबाट के हुँदो रहेछ? कन्सोनेन्ट साउन्ड्स निस्किँदो रहेछ। कन्सोनेन्ट
Sounds.
यिनीहरूलाई किन एइआइओयुलाई भावल लेटर्स भनियो भन्दा यिनीहरूबाट भावल साउन्ड्स निस्किन्छ। भावल भनेको, भावल साउन्ड्स भनेको स्वर ध्वनिहरू, कन्सोनेन्ट साउन्ड्स भनेको व्यञ्जन ध्वनिहरू निस्किन्छ। व्यञ्जन ध्वनिहरू। भावल लेटर्सबाट भावल साउन्ड्स निस्किन्छ भने कन्सोनेन्ट लेटर्सबाट कन्सोनेन्ट साउन्ड्स व्यञ्जन ध्वनिहरू निस्किन्छ। मतलब एबाट भावल साउन्ड हुन्छ। एबाट कस्तो कस्तो साउन्डहरू निस्किन्छ होला? Can you imagine?
A, E.
एबाट कस्तो कस्तो साउन्डहरू, एबाट कस्तो साउन्डहरू निस्किन्छ होला?
एबाट आ।
हेर्नुहोस् है, अब हामी हजुरलाई एउटा थोरै सेयर गर्न गइरहेको छु।
ए।
एबाट हामीले प्रोनाउन्सिएसन रुल्समा जाँदा एबाट निस्किन सक्ने साउन्ड्स है, एबाट हामीले एबाट या हुन सक्छ, हेर्नुहोस् है, एबाट या हुन सक्छ, A हुन सक्छ।
Yeah.
जस्तो एबिओयुटी अबाउट भएको छ नि यहाँ, एबिओ About, एबाट अ भयो।
Yeah.
सिएटी ख्या, एबाट या भयो, क र या मिलेर सी फर क, ए फर या भयो है, या साउन्ड आउन सक्दो रहेछ। सिआर खार है, सिआर खारमा ए फर आ भयो, ए फर
Clear.
ई पनि हुन सक्छ, यहाँ ई दिएको छ।
PALAC फ्यालिस हुन्छ, LA ली हुन्छ, त्यसैले ए फर ई भएरै फ्यालिस भएको। LAT late हुँदा ए फर ए भयो। MANY many, BALL ball, A for a भयो। मतलब हामीले कसरी बुझ्न सक्ने भयौँ त भन्दा अब हामीले यो भावल साउन्डहरू हो। यो भावल साउन्ड भनेको मैले हिजो पनि हजुरहरूलाई भनेको थिएँ, जो अ आ इ भन्ने हुन्छ नि, यो या नभएर या भन्दाखेरि यो या त आयो, सिएटी क्याट भयो, या आयो, यिनीहरू भावल साउन्ड हो भन्ने बुझ्नु पर्यो है। सिएटी क्याट, सिआर खार, क्याट, खार, प्यालेस भन्दाखेरि अब क खको ए लेखे तापनि यहाँ पनि हामीले यो खास या ठ्याक्कै हाम्रो क खको ए त होइन, यद्यपि यिनीहरू सबै भावल साउन्ड भयो। यसरी ए को उच्चारण सबैमा भावल साउन्ड आउँछ, भावल साउन्ड भयो। अर्थात् हामीले के भन्न सक्छौँ? A for A for
Apple,
या, a,
A for या भिन्न भिन्न भनौँ न, एबाट हामीले विभिन्न साउन्ड
ant, apple,
उच्चारण हुन सक्छ। हेर्नुहोस् है, जस्तो एबाट हामीले भावल साउन्ड्स आउँदो रहेछ, स्वर ध्वनिहरू आउन सक्दो रहेछ है। एबाट जस्तो एउटा ए भन्ने शब्द छ नि, ओके, यो ए भन्ने अक्षर छ नि, नट शब्द बट अ लेटर, यो एबाट कुन कुन साउन्ड आउन सक्दो रहेछ? ए फर अ हुन सक्दो रहेछ, जस्तो एबिओयुटी अबाउट
about,
apple,
है, एबिओयुटी अबाउट। त्यस्तै ए फर या सक्दो रहेछ, जस्तो सिएटी क्याट, या भयो नि त होइन र।
या, cat,
त्यस्तै ए फर अर्को के हुन सक्दो रहेछ? आ हुन सक्दो रहेछ, जस्तो सिएआर खार, A for आ भयो नि त।
R,
सी फर क, सी फर क भएन र। ए फर के भयो? आ, are for के भयो? र मिलेर खार भनेको हो नि त।
R,
सो A for आ हुन सक्दो रहेछ हो।
R,
अर्को ए फर के हुन सक्दो रहेछ? ए फर ई पनि हुन सक्दो रहेछ।
R, E,
अब हामीलाई लाग्न सक्छ कहाँ एबाट ई हुन्छ होला, ईबाट त आईबाट ई, ईबाट ई त हुन्छ, एबाट ई हुन्छ होला र? हुन्छ। पिएलएसी फ्यालिस भन्ने वर्ड छ नि, एलएसी लिस हुन्छ क्या,
palace,
LAC लिस हुन्छ, यहाँ एलए ली भइरहेको छ यहाँ। जस्तो भिआइएलएलएजी भिलिज हुन्छ, एलए ली हुन्छ, एलएजी लिज हुन्छ यहाँ पनि। सो एलए ली भयो भने ए फर ई भएन र भने, एल फर ल, ए फर ई मिलेर न ली भनेको हो नि त होइन र, होइन? जस्तो हामी भन्छौँ नि SURFAC surface, SURFAC surface, FAC face हुन्छ, SURFAC surface भनेको सतह, सतह भन्छौँ नि हामी, त्यसमा एफएसी फिस हुन्छ। यहाँ त ए फर ई भएर न एफ फर फ, ए फर ई भएर फी भयो नि त। हामी यसरी पनि बुझ्न सक्छौँ। सो ए फर ई पनि हुँदो रहेछ है, ए फर ई पनि हुँदो रहेछ। अर्को ए फर के हुँदो रहेछ? ए फर ए पनि हुन्छ, जस्तो LAT late, L for के भयो?
let,
ल भयो, ए फर के भयो?
A,
ले, ए भयो। यसरी यो ले भयो नि त, अब टी त ट भइहाल्यो, लेट भयो। अर्थात् एलएटी लेट हुँदा ए फर ए हुन सक्दो रहेछ, यसरी बुझ्नु पर्यो। अनि यही भयो, not a, यही एलएटी त लेट हुन्छ, यही साउन्ड हुन्छ। यो यही साउन्ड भनेको पनि भवल साउन्ड हो। यो के भनेको छ? यो भवल लेटरबाट के हुन्छ? भवल साउन्ड, स्वर ध्वनिहरू निस्किन्छ।
vowels,
अर्को स्वर ध्वनि के होला ल भन्नुहोस् ल? ए पनि हुन्छ, एमएएनवाई के हुन्छ? मेनी, एम फर म, ए फर ए, एमए मे भयो होइन र? यही एल एबिओयुटी अबाउट, यहाँ ए सिएटी हुँदा ख्याट, ए फर या भएको छ, सी फर क हो, ए फर या, क्याट, सिआर खार, यहाँ ए आएर फेरि यहाँ या भएको छैन, सिआर ख्यार त हुँदैन नि, सिआर खार। यही यहाँ ए आएर एलए पिएलएसी फ्यालिस हुन्छ, फ्यालेस त हुँदैन नि, पिएलएसी फ्यालिस भनेको दरबार, अबाउट माने बारेमा, क्याट भनेको बिरालो, खार भनेको कार, फ्यालिस भनेको दरबार, पिएलएसी फ्यालिस, नारायण हिटी फ्यालिस भन्छौँ नि हामी, नारायण हिटी दरबार। एलएटी लेट ढिलो भन्दा ए फर ए हुन्छ है। त्यसै गरी एमएएनवाई मेनीमा ए फर ए हुन्छ। यति मात्रै होइन, ए फर अ पनि हुन्छ, जस्तै बिएलएल बल, हुँदाखेरि ए फर अह हुन्छ, बल। मतलब ए को मात्रै कतिवटा भयो? सातवटा भयो होइन र? अ या आ इ ए A a भनेपछि यो जति साउन्ड छ नि, यो अ या आ इ ए ए अ, यिनीहरू यस्तो साउन्ड्सलाई हामी के भन्छौँ?
Yes sir.
के भन्छौँ हामी?
Ball.
Vowel sound.
Vowel letter.
हो, त्यस कारण यिनीहरू भावल साउन्ड्स हामीलाई लाग्न सक्छ, ए उसो भावल साउन्ड्स भने के हो त?
Vowel.
ल मानौ ए भनेको हामीले या ब क ड एफ गहमा ए फर या मात्रै पढ्यौँ, तर ए फर या मात्रै त हुँदो रहेछ। ए को उच्चारण त ए फर अ पनि हुन सक्दो रहेछ। ABOUT about, I am talking about you. Yeah, about भनेको बारेमा, अबाउट भनेको बारेमा। We are talking about Ram, हामीले रामको बारेमा कुरा गर्दैछौँ। यसरी सिएट क्याट ए फर या हुँदै यसरी यो आयो नि, यिनीहरू भावल साउन्ड हो। किन यो भावल साउन्ड भयो? किन यसलाई हामीले
एउटै लेटरबाट थरी थरीको साउन्ड आउनुको कारणले भोवेल हुन्छ।
हो, त्यस कारणले हामीले ए चाहिँ ए भावल साउन्ड होइन, ए त भावल लेटर हो। लेटर र साउन्ड फरक कुरा हो। ए एउटा लेटर हो, भावल लेटर हो, यो भावल साउन्ड होइन। तर साउन्डमा जाँदा ए फर अ हुनसक्छ, या हुनसक्छ, आ हुनसक्छ, इ हुनसक्छ, ए हुनसक्छ, ए हुनसक्छ, अ हुनसक्छ। यो चाहिँ साउन्ड हो। र भावल साउन्ड भनेको के होला? भावल साउन्ड भनेको yeah, we have speech organs.
स्वर ध्वनि।
First of all, the air from our lungs comes out while speaking. When we pronounce or when we utter some of the sounds, we need air from the lungs. हाम्रो लङ्सबाट एयर आउनुपर्छ। Here are two lungs between diaphragms. Here we have diaphragms and between the diaphragms or among diaphragms there are lungs, two lungs. हाम्रो यहाँदेखि नै यो विभाजन भएको हुन्छ, एउटा खाना नली र एउटा श्वास नली भनेर यो लङ्सको भाग र यतातिर गएर हाम्रो खाना नली छुट्टिएको हुन्छ। र त्यो लङ्स हुँदै यो दुईवटा फोक्सोहरूबाट जब त्यो डायफ्रामभित्र रहेको फोक्सोहरूबाट श्वास प्रश्वास आउँछ, यो गएर सिधै हाम्रो यहाँ भोकल कर्ड्स भन्ने हुन्छ। भोकल कर्ड्स भनेको यसरी पातलो झिल्लीले बनेको हुन्छ र त्यो झिल्लीमा गएर त्यो श्वास प्रश्वास ठोकिन्छ र ठोकिन्छ र त्यसले श्वासलाई त्यसले एक खालको भाइब्रेसन पैदा गर्छ। यसलाई यहाँनिर हामीले छाम्दाखेरि पनि छुन सक्छौँ, यहाँ यो थर्किरहेको हुन्छ, भाइब्रेसन भइरहेको हुन्छ। है, हामीले भाइब्रेटर लगाउँछौँ नि घरहरू ढलान गर्दा, हामीले बोलिरहँदाखेरि यो हाम्रो घाँटी यहाँनिर भाइब्रेट भइरहेको छ, घर थर्काए जस्तै, ढलान थर्काए जस्तै यो थर्किरहेको छ, किनकि यहाँनिर भाइब्रेसन भइरहेको छ। र त्यहाँ जसरी भाइब्रेटर लगाउँदाखेरि आवाज निस्किन्छ घरमा, त्यसरी यहाँ पनि एउटा समथिङ आवाज निस्कनको लागि यो भोकल कर्ड्सको झिल्लीहरूले काम गरिरहेको हुन्छ। र त्यो झिल्लीहरू क्रमशः अब यो श्वास प्रश्वास र भोकल कर्ड्स, जसलाई हामीले आदाम्स एप्पल भन्ने गर्छौँ, कार्टिलेज सानो सानो झिल्लीले बनेको यो भागबाट अनि हामीले साउन्डहरू प्रड्युस गर्न सक्छौँ। एनिमल्समा यो सम्भावना हुँदैन, कार्टिलेजिस अथवा यहाँ त्यो खालको भोकल कर्ड्स हुँदैन, उनीहरू कुरा गर्न सक्दैनन्, उनीहरूमा चेतना पनि कम हुन्छ, त्यस कारणले कुरा गर्न सक्दैनन्। हामी मजासँग यो भोकल कर्ड्सको कारणले कुरा गर्न सक्छौँ। मतलब यो भोकल कर्ड्स जति स्पिच अर्ग्यान्स छ, लङ्स, भोकल कर्ड्स हुँदै हाम्रो यो युभुला भन्ने हुन्छ यहाँभित्र घाँटीमा यस्तो तल झरेको युभुला हुँदै माथिको palate, soft palate, hard palate भन्छ, यो माथिको भाग, तलको भागहरू, त्यसै गरी हाम्रो टिथहरू पनि हुन्छ, हाम्रो दुईटा यो लिप्स हुन्छ हो, यसरी hard palate, soft palate, uvula, त्यसरी हाम्रो टङ पनि हुन्छ, जिब्रोको पनि tip of the tongue, blade of the tongue, back of the tongue भन्ने हुन्छ। यसरी यो टङ, जिब्रो अनि भित्र भएको यस्तो तलतिर आएको युभुला, माथिको प्यालेट अनि हाम्रो टिथ, लिप्स, जति यो स्पिच अर्गान्स छ नि, हो यो स्पिच अर्गान्समा यदि हामीले ओठलाई जोडेर बोल्नु पर्यो, दाँतलाई टच गरेर जोड्नु पर्यो, अथवा यो भोकल कर्ड्सलाई जोड दिएर बोल्नु पर्यो, काहीँ न काहीँ यहाँ फ्रिक्सन आयो, घर्षण देखा पर्यो भने त्यो कन्सोनेन्ट साउन्ड हुन्छ, कन्सोनेन्ट साउन्ड हुन्छ। कन्सोनेन्ट लेटर्सबाट कन्सोनेन्ट साउन्ड्स निस्किन्छ। जस्तो बी फर ब हुन्छ, हेर्नुहोस् है, बी फर ब, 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 without touching lips, यो दुईटा लिप टच नगरेर we can't produce the sound ब साउन्ड है, we can't pronounce ब। हामीले यो दुईटा ओठ नजोडिकन ब भन्न सक्दैनौँ। यहाँनिर कहीँ न कहीँ फ्रिक्सन, कहीँ न कहीँ घर्षण हुनैपर्छ, दुईटा ओठको बिचमा मिलन हुनैपर्छ। So this is consonant sound. यसरी कहीँ न कहीँ टच भयो, बी फर ब, टी फर क, क ब्याक अफ the टङले माथि प्यालेटमा छोयो, जिब्रोको पछिल्लो भागले माथि पछाडिको भागमा छोयो भने, प्यालेटमा छोयो भने सी फर क हुन्छ। डी फर ड, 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 यो टिप अफ the टङले माथि प्यालेटमा छुन पर्छ, त्यसकारण यो यहाँ पनि टच भयो ड। एफ फर फ, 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 हाम्रो फर्सी फ हुँदैन इङ्ग्लिसमा, फ यस्तो फ यो हुन्छ। जी फर ग, एच फर ह, जे फर ज, के फर क, क, क। कहीँ न कहीँ यहाँ ठोकिन पर्यो, जिब्रो कहीँ न कहीँ ठोकिन पर्यो कन्सोनेन्ट साउन्डमा, र यो ठोकिने कुरा कन्सोनेन्ट लेटरबाट मात्रै कन्सोनेन्ट साउन्ड सम्भव छ। जस्तो एल फर ल है, एम फर म, म, म साउन्ड आयो नि, म भन्दा ओठ कहीँ न कहीँ जोडिनै पर्यो। एन फर न, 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 जिब्रो माथि जानै पर्यो न। पी फर प, अर्थात् यो ओठ जिब्रो नचलाइकन पनि, ओठ जिब्रो नचलाइकन पनि उच्चारण गर्न सकियो भने भावल साउन्ड्स हुन्छ। ओठ र जिब्रो कहीँ न कहीँ छुनै पर्यो भने यो कन्सोनेन्ट साउन्ड हुन्छ। व्यञ्जन भने यो स्वर भनेको स्वर बाहिर फालेर उच्चारण गर्न सकिन्छ, स्वर वर्ण, जिब्रो र ओठ चलाउनै नपर्ने, स्वरले नै आइहाल्ने आवाज, स्वरले नै त्यो साउन्ड आइहाल्छ भने त्यो स्वर वर्ण हुन्छ। स्वरले नै आइहाल्छ, त्यहाँ जिब्रोको खाँचो हुँदैन, ओठको खाँचो हुँदैन। यो के भन्छ, यो भित्रको यो भोकल कर्ड्सलाई प्रेसर नगरिकन जस्तो भन्यो भने त्यो कन्सोनेन्ट भइहाल्छ भन्यो भने, तर त्यसरी नभनिकन भोकल कर्ड्सलाई, लिप्सलाई, जिब्रोलाई भार नदिकन स्वरले नै उच्चारण गर्न सकिन्छ भने त्यो स्वर ध्वनि हुन्छ। स्वरबाटै, स्वरले नै उच्चारण गर्न सकिन्छ स्वर ध्वनि। अब जिब्रो खेलाउनु पर्यो, ओठ खेलाउनु पर्यो, अलि जोड दिनु पर्यो भने त्यो व्यञ्जन, व्यञ्जन, फ्रिक्सन, घर्षण, कहीँ न कहीँ यस्ता साउन्डहरू व्यञ्जन ध्वनिहरू भनिन्छ। यसलाई इङ्ग्लिसमा कन्सोनेन्ट साउन्ड्स भनिन्छ। अब हामीले अ, अ, एबिओयुटी, अबाउट, हेर्नुहोस् त, अ भन्दाखेरि कहीँ छुन पर्यो, अ, अ, जिब्रो पनि चलाउनु परेन, ओठ पनि चलाउनु परेन, स्वरले स्वर निकालिदिए भयो, स्वर वर्ण भयो क्या, स्वर वर्ण। अ भनिदियो भने स्वरले सबै काम गर्यो। स्वर कहाँबाट निस्किन्छ? भोकल कर्ड्सबाट निस्किन्छ। अ स्वर वर्ण भयो, जिब्रोको काम छैन यहाँ, ओठको पनि काम भएन। ए फर अ भयो, या, या। फेरि हामीले यहाँनिर एउटा ख्याल गर्नु पर्ला, या, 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 यो कन्सोनेन्ट भइहाल्छ, या, या है, कन्सोनेन्ट हुन्छ या। जस्तो यसरी या, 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 यु भन्यो भने कन्सोनेन्ट हुन्छ है, फेरि ध्यान दिनुहोस्, या, या भयो भने यो क ख को ए भए पनि यो भवल हुन्छ, तर यु, यु, यु भन्यो भने पुरै ओठ घुमाउनु पऱ्यो नि, you, you, so you भन्यो भने कन्सोनेन्ट हुन्छ, या भन्यो भने भवल नै हुन्छ। यो क ख को या भयो नि, यो त कन्सोनेन्ट हुनुपर्ने लाग्न सक्छ हामीलाई, त्यसो होइन, क ख को या भए पनि त्यो भवल नै हुन्छ, तर यु भन्यो भने कन्सोनेन्ट हुन्छ। यु ओठ घुमाउनु पऱ्यो नि, या भन्दाखेरि त हामीले स्वर वर्ण भयो। आ, आ, इ, ए, ए, अ, यहाँ जिब्रो र ओठको कुनै प्रयोग छैन। जिब्रो र ओठ प्रयोग भएन भने त्यो भावल साउन्ड हुन्छ। अर्थात् स्वरबाट यदि कुनै साउन्ड निस्किन्छ भने त्यो स्वर ध्वनि हुन्छ। व्यञ्जन मतलब, व्यञ्जन भन्नुको मतलब व्यञ्जन भनेको ओठ र जिब्रो प्रयोग गरियो भने त्यो व्यञ्जन वर्ण हुन्छ, कन्सोनेन्ट साउन्ड। जस्तो बी फर ब, टी फर क, डी फर ड, एफ फर फ, जी फर ग, एस फर ह, जे फर ह, ह, ह भन्दा पनि यो कन्सोनेन्ट हुन्छ है, ह, ह। जिब्रो र यहाँ ओठ नचले पनि यहाँ भार पर्यो, फ्रिक्सन भयो, व्यञ्जन नै भयो। जे फर ज, के फर क, एल फर ल, एम फर म, एन फर न हुन्छ, पी फर प, क्यू फर क साउन्ड आउँछ।
Are for र, एस फर स, टी फर ट, you for ई। अब यहाँ एसटी you छैन, यहाँ you for you भयो भने कन्सोनेन्ट हुन्छ, भी फर भ, डब्लु फर व, X for X, Y for य, जेड फर ज, है त। ल त्यो हुन्छ। अब हामीले यसलाई भवल लेटर्स र कन्सोनेन्ट लेटर्स गरेर यसरी विभाजन गरिएको छ। भवल लेटर्स किन भनिएको रहेछ? भवल साउन्ड्स उच्चारण हुने भएकोले भवल लेटर्स भनिएको रहेछ। अब भवल लेटर्स कतिवटा रहेछ? भवल
Vowels let five
R
पाँचवटा छ। भवल लेटर्स पाँचवटा छ।
Yeah,
के के हो? ए, ई, I,
E I
I,
O, you. अब यो साउन्डमा जाँदा के के हुन्छ हामीले यसलाई एकदमै डिटेलमै पढ्छौँ। यसलाई पछि हामीले डे वानबाटको कोर्समा पनि यो सबै विषयवस्तु आउँछ। अब हामी यसो कल्पना गरौँ, ए को त हामीले भन्यौँ, अब ईलाई पनि किन छोड्ने त? है, ई को के के हुन्छ होला? ई फर, ल ईमा जाउँ न, ल ईबाट के के साउन्ड आउँछ होला?
E,
E
A
A,
11
ल भन्नुहोस् ल, ई फर आ कस्तो अवस्थामा हुन्छ? एउटा मात्रै वर्ड HEART हुन्छ नि, हार्ट। HE ए आएर होइन है, HEART heart भएको HE हा। एच फर के भयो? ह। ई फर के भयो?
R,
आ।
R
यसरी यो HERT HE हा हुन्छ, HERT heart. E for आ पनि हुन्छ। अब हामीले त या ब क ड एफ ग ई फर ए मात्रै पढ्या हो नि त है। HERT heart, ह र आ मिलेर हार्ट। ल अरू के हुन्छ होला? ई फर रसो, ई रसो मतलब छोटो, छोटो ई। जस्तो हामीले BUSES भन्छौँ नि, बसिज, यहाँ ई फर short ई हुन्छ।
L, S,
अर्को छ दीर्घ ई भनेको लामो ई, अन्त्यमा आयो भने जस्तो HE he भन्यो भने त्यो ई लामो हुन्छ, long E, HE he, ME me, SHE she, यस्तो हुन्छ। अर्को ई फर के हुन्छ होला? ई फर के हुन्छ होला? E for आ, E for E, E for E, E for के हुन्छ होला? ए पनि त हुन्छ नि होइन र? ई फर ए हुँदैन र? पिएन के हुन्छ?
Pen,
pain भयो नि। पी फर प, E for A, N for न भएर पिएन पेन भएको हो नि होइन र? यसरी ई कतिवटा हुन सक्दो रहेछ? चारवटा हुन सक्दो रहेछ। हेर्नुहोस् है, HERT heart भन्दा ई फर आ, BUSES buses भन्दा E for E, HE he, E for E, PN पेनमा ई चाहिँ ए हुँदो रहेछ, ई चाहिँ ए हुँदो रहेछ। ल हजुरहरूलाई थाहा भएसम्म आईको पनि हजुरहरूले अब बनाउन सक्नुहुन्छ। I for के हुन्छ होला? आईबाट कुन कुन भवल साउन्ड आउँछ होला?
आइरन।
or E E.
ल let's practice. हुन त हामीले यसलाई पछि पनि पढ्छौँ, केही छैन, तर अहिले हामी सामान्य I for ई हुन सक्छ। जस्तै एउटा word SIT sit,
it, it,
SIT S for स भयो, I for E, SIT sit. अब हामीलाई लाग्न सक्छ ए यो त हामीले थाहा भइरहेको कुरा हो, यस्तो सामान्य रहेछ भन्ने लाग्न सक्छ, तर यथार्थ गहिराई जो इङ्ग्लिस हामी बोल्छौँ, स्पिकिङ गर्छौँ इङ्ग्लिस, यो हामीले सिक्नै पर्ने कुराहरू छ। Because a little knowledge is the dangerous thing भन्छ इङ्ग्लिसमा। सानो सानो ज्ञानहरू पनि बहुत खतरनाक चिज हो। त्यही सानो कुरा नजान्दाखेरि जीवन एकदम ठुल्ठुलो धोका हुन सक्छ सानो कुराको कारणले। So little knowledge is dangerous thing भन्छ। एउटा सानो आगोको झिल्को पनि डेन्जरस हुन सक्छ, जब त्यो आगलागी भयो भने त्यसले ठुलो रूप लिन सक्छ। सो हामीले सानो कुरामा हामीले एकदम ख्याल गर्नुपर्ने हुन्छ। ए जिरो लेभल जुनियर लेभललाई हामीले प्रायः जसो व्यवस्था गर्छौँ, but there are some special things, त्यहाँभित्र धेरै ठुलो ठुलो कुराहरू लुकेको हुन्छ। सल्लो भन्ने रुख हजुरहरूलाई थाहा छ नि, हजुर हामीलाई थाहा छ नि, त्यो सल्लो रुखको बिउ हजुरहरूले कहिले देख्नु भएको छ? सानो सानो कमिलाको प्वाख जस्तो हुन्छ, एउटा प्वाख निस्केको हुन्छ त्यसमा, यति सानो बिया हुन्छ, हुन्छ कि हुन्न?
हजुर, देखेपछि सानो सानो हुन्छ।
चेप्टो चेप्टो फर्सीको बियाभन्दा पनि सानो हुन्छ, तर त्यो भित्र के क्षमता हुन्छ? विशाल पाइन ट्रीको क्षमता हुन्छ। त्यो भित्र हामीले के कल्पना गर्न सक्छौँ? एउटा ठुलो सल्लाहको रुख कल्पना गर्न सक्छौँ। हुँदा त्यो फर्सीको बियाभन्दा पनि सानो हुन्छ, हल्का पुच्छर निस्किएको हुन्छ, त्यो भित्र विशाल सल्लो बन्ने सक्ने क्षमता हुन्छ। मतलब हरेक साना साना चिजमा ठुला कुराहरू हुन्छन्। त्यस कारणले हामीले यी साना साना कुराहरूलाई धेरै महत्त्व दिनुपर्ने हुन्छ। We shouldn't neglect these things. हो, हामी सानो कुरा, हामी पनि एउटा सियोको टुप्पोभन्दा सानो थियौँ। हामी पनि कुनै बेला आमाको गर्भमा हुँदा सियोको टुप्पोभन्दा सानो जीवाणुबाट अहिले यत्रो भयो नि त। यदि त्यो सानो, त्यो सियोको टुप्पोभन्दा सानो चिज त्यो ओभममा गएर नबस्थ्यो भने हाम्रो जन्म हुन्थेन होला। सो हरेक little things are dangerous things. A little thing is very dangerous, not only dangerous but very dangerous भन्छ इङ्ग्लिसमा। सो यो सानो कुराहरू हामीले सिक्नै पर्छ। योबाटै ठुलो कुरा हुने हो नि त। ठुल्ठुला किताबहरू लेखिन्छन्, ठुला ठुला नोभेलहरू लेखिन्छन् है, नोबेल पुरस्कार पाउने खालका कृतिहरू, लेखहरू लेखिन्छन्, यिनै साना साना कुराहरूबाट लेखिने हो। अब हामीले ई पछि I for E SIT seat भने जस्तै I for अर्को के हुनसक्छ?
अ पनि हुन सक्छ।
I for I हुनसक्छ, I for I हुनसक्छ। अब हामीले FILE file, KIND kind, MIND mind, FIGHT fight, हेर्नुहोस् त I for I पनि भयो, FIGHT fight, FIGHT fight, I for I हुन सक्दो रहेछ। अर्को I for
a.
पनि हुन सक्छ। अस्ति पनि हामीले छलफल गरेका थियौँ, आईको पछाडि आर आयो भने अ हुन्छ, जस्तै
अ बर्ड।
BIRD bird, आईको पछाडि आर आयो भने बिआइबी त हुँदैन नि त्यहाँ, अब बी फर ब हुन्छ, बी फर ब हुन्छ, I for a हुन्छ यहाँ। यसरी हामीले यो बर्ड भन्ने वर्ड कसरी बन्यो त है, बर्ड भन्ने वर्ड कसरी बन्यो? बी फर ब भयो, बी फर ब, I for a, Are for र, डी फर ड, ए बी फर ब हुन्छ।
a. ड।
साउन्डमा जाने कुरा हो। हामीले हाम्रो कतिपय बुझाइ कस्तो छ भने एइआइओयु चाहिँ भवल साउन्ड हो भन्ने बुझाइ छ। है, एइआइओयु भन्ने भवल साउन्ड हो। एकजना मैले एउटा टिकटकमै कता भेटाएको थिएँ, एइआइओयु भनेका भवल साउन्ड हुन्, यिनीहरूको अगाडि एन हुन्छ। ए भनेको कुन साउन्ड हो? भवल साउन्ड हो, त्यस कारणले एन हुन्छ भनेर कता कता पढाइरहेको देखाएको थिएँ मैले। लेटर्स र साउन्ड फरक कुरा हो। AEIOU are not vowel sounds. We should be clear on it. AEIOU are vowel letters. They create, they produce vowel sounds. तिनीहरूबाट vowel sound आउँछ। हामीले एबाट यतिवटा vowel sound आयो है। अब एईबाट यो चारवटा vowel sound आउँदो रहेछ। आईबाट हामीले अहिले यो तिनवटा bird, BIRD bird, I for a, B for ब, I for a, are for र, डी फर ड। यी बीबाट ब भनेको कन्सोनेन्ट, अघि हामीले भन्यौँ व्यञ्जन वर्ण भनेको के हो, कहीँ न कहीँ फ्रिक्सन हुनुपर्छ, घर्षण हुनुपर्छ। स्वरले उच्चारण भयो भने I for a भन्दाखेरि त्यो स्वरबाटै उच्चारण हुने साउन्ड भयो, त्यसैले स्वर वर्ण, सरी स्वर ध्वनि, भवल साउन्ड। Are for र कन्सोनेन्ट साउन्ड, र भनेको कन्सोनेन्ट साउन्ड हो, आर कन्सोनेन्ट साउन्ड होइन है। आरलाई हामीले कन्सोनेन्ट साउन्ड भन्ने होइन, आरबाट र हुन्छ भने त्यो कन्सोनेन्ट साउन्ड, र कन्सोनेन्ट साउन्ड हो, डी फर ड कन्सोनेन्ट साउन्ड। अब ब र अ मिलेर ब हुन्छ, फुल ब, आर। अब यो जाँदा के हुन्छ, यसको बर्डमा जान्छ यो है, यो र माथि गइहाल्छ, अ बमै मिसिन्छ है। अ कहाँ गयो त भन्ने लाग्न सक्छ, अ चाहिँ यो बमै आयो, र कहाँ गयो, र डको माथि चढ्यो है। रिकार भन्ने गर्छ हामीलाई, अब रिकार त छैन, रिकार भने भयो, यसलाई रिकार भयो। हामीले हाम्रा विद्वानहरूले अ आ ईमा री थप्नुको कारण पनि यही होला कि अ आ इ उ होइन री ए ऐ ओ औ अङ्ग, किनभने यो रिकार हो। अब अहिले त री लगभग यसलाई हामीले यहाँ अध्ययन गर्दैनौँ, यो री त कन्सोनेन्टमा पर्छ। अब यो र माथि चढ्यो, रिकार र ड बर्ड, यसरी बिआइआरडी बर्ड वर्डमा I for के रहेछ, अ रहेछ भन्ने बुझ्नु पर्यो। आईको पछाडि आर आउने बित्तिकै I for र भइहाल्छ। त्यस कारणले बी फर ब, I for a हो भन्ने बुझ्नुपर्छ। फेरि हामीले यहाँ बिआइआरडी यो आई कसरी अ भयो हिँड्ने अलिकति कन्फ्युजन भयो भने फेरि हामीलाई बुझ्न गाह्रो हुन्छ। र अर्को I for I a भन्ने छ, I a, I a, जस्तो FIRE fire, HIRE hire. आईको पछाडि आर आयो भने अ हुँदो रहेछ भन्ने बुझ्नु पर्यो, बिआइआरडी बर्ड। आईको पछाडि आरई आयो भने FIRE fire, fire a, fire हुँदो रहेछ भन्ने हामीले बुझ्न पर्यो है, फायर, त्यसरी बुझ्नु होला। अब आइपछि के छ ल, ओमा जाउँ न ल, ओको के के हुन्छ होला ल प्लिज, ओ फर के के हुन्छ होला, O for what, O for के हुन्छ होला
ओ भइहाल्यो पहिला।
हजुर, ओबाट के के हुन्छ होला प्लिज, can you imagine? ओको उच्चारण के के हुन्छ होला हजुरलाई थाहा छ? नोट बनाउनु भएको छैन? बनाइहाल्नु होला है। यो छ ओ फर औ हुन्छ, जस्तो SOME home, S for ह, ओ फर औ, हौम, एमई फर म, के भयो? होम भयो। एचओएमई, एचओएमई होम भएन र? भयो नि त। एच फर ह हुन्छ, एच फर ह। अब यहाँनिर ओ फर औ कसरी भयो ल, यसमा हामी यसलाई छलफल गरौँ न। ओ फर औ कसरी हुन्छ? एच फर के हुन्छ? ह, ओ फर औ, एमई फर म, के भयो? एच फर के हुँदो रहेछ? ह, ओ फर औ, एमई फर म गरेर अब यो के भयो? एचओएमई हौ। हुन त हामीले एचओएमई होम भनिदिन्छौँ, खासमा what is this? This is HOME home. HOME के हुँदो रहेछ? होम हुँदो रहेछ है, HOME home. Indra sir, are you here? No? ल बालकेश सर, ल ओके, के हुन्छ ल?
Yes sir.
एचओएमई होम, एचओएमई होम भयो हो।
Yes, sir.
एच फर ह, ओ फर औ, एमई फर म गरेर के भयो?
हजुर सर। म।
होम, यसरी बनेको रहेछ। ल अर्को के हुन्छ होला?
Home.
O.
ओ ओ पनि हुन्छ।
ओ फर ओ पनि हुन्छ, या भेरी गुड। जस्तो ओ फर ओ,
जस्तो पिओटी पटको ओ भयो।
त्यो त फट हो, ओ फर अ भयो। ओ फर ओ पनि हुन्छ, जस्तो HOLD hold,
पल्ट।
HOLD,
OIL oil.
ल ठिक छ। ओ फर ओ पनि हुन्छ, HOLD hold, OIL OL, O for O हुनसक्छ। त्यस्तै ओ फर अरू के हुनसक्छ? डबल ओ भएमा उ हुन्छ, उ, जस्तो POOR poor, home भनेको घर, होल्ड भनेको समात्नु, पुवर भनेको गरिब कमजोर भन्ने हुन्छ। ओ आयो भने फेरि के हुँदो रहेछ? उ हुँदो रहेछ। ओ फर अ पनि हुन्छ,
अरेन्जको अ भयो।
अथवा अ पनि हुन्छ, फेरि पिओटी फट हुन्छ। ओ फर के हुन सक्छ अर्को? ओ फर अ, जस्तो सिओएमई खम भन्छौँ नि हामी, ओ फर अ, सिओएमई खम, ओ फर अ हुन सक्छ। त्यस्तै ओ फर के हुन सक्छ?
Room.
ओ, यस्तो साउन्ड
Room.
हेर्नुहोस् त, FOUR ROM room, त्यो रुममा जान्छ, उमा जान्छ।
A.
O for O, four खोर यस्तो हुन्छ। ओ फर अर्को के हुनसक्छ? ओ फर ऊ पनि हुनसक्छ, ओ फर ई पनि हुनसक्छ।
जस्तो WOMAN मा ओ फर उ हुन्छ, WOMEN मा ओ फर ई हुन्छ, यहाँ ई हुन्छ है।
Women.
अर्थात् यो वुमन हो, WOMN women, WOMEN women. 1 2 3 4 5 6 7 8। Okay, O for औ, औ, HOLD hold, POR pour, POT pot, COME come, FOUR four, WOMN woman, WOMEN women. ल, you for के के हुन्छ होला? You
You for a.
For पनि हुनसक्छ, जस्तो PUT put भयो होइन, you for a पनि हुनसक्छ, CUT cut.
U for Hot.
Okay, you for a हुन सक्दो रहेछ, CUT cut. अर्को यसलाई पछाडि देखाउँला। You for फेरि यो दीर्घ उ भन्ने हुन्छ है, दीर्घ you, long उ पनि भन्छौँ हामीले, जस्तो RUD rude भनेको बदमास, RUD rude भनेको बदमास। You for ई पनि हुन्छ ल, you for ई हुन्छ होला कि हुन्न होला?
Ul.
हुन्छ होला कि हुन्न?
Unite हुन्छ U C
You for a, जस्तै you for ई कस्तो अवस्थामा? BUSY busy भनेको व्यस्त, you for ई भयो।
G
बी फर ब र you for ई भएरै बियु बी भएको हो नि त।
B
BUSY busy भनेको त व्यस्त हुन्छ नि है। BYLD build भन्छौँ हामी, त्यहाँ you for ई नै हुन्छ। त्यसो गर्दा you for a हुन्छ, जस्तो CUT cut, BUT but, NUT nut, HUT hut, cut माने काट्नु। यसरी हामीले यु हुन्छ। र युको अर्को उच्चारण यु पनि हुन्छ। You for जस्तो UTEN SIL utensil भाँडो भन्दा UTEN SIL utensil हुन्छ, you for you.
T
त्यसरी युको पाँचवटा, you for उ PUT put, U for उ RUD rude, U for E BUSY busy, U for a CUT cut, U for you पनि हुन्छ UTEN SIL utensil.
T
आज हामीले भवल लेटर्सबाट कुन साउन्ड आउँदो रहेछ, कुन साउन्ड? भवल साउन्ड्स आउँदो रहेछ।
साउन्ड।
यसरी वर्डमा जाँदा हामीले अब कहिलेकाहीँ ए फर या मात्रै त हुन्न नि है, ए फर या मात्रै हुन्न, एबाट त जस्तो सिएटी क्याट या या भयो, तर कहिलेकाहीँ त सिएआर खार, सिएआर खार पनि हुन्छ। त्यसैले ए फर या मात्रै हुँदैन, एबाट फरक फरक साउन्ड भवल साउन्ड्स आउँछ, ईबाट, आईबाट, ओबाट त यति आउँदो रहेछ आठवटा। अब यो अन्त्यमा यो त HOME हौम, यो गाह्रो भएन। HOLD hold, POR pour, POT pot, COME come, FOUR four, WOMN woman, women, women, women र वुमेन हो है यो। यहाँ डब्लुओको अर्थ के लाग्यो? डब्लुओ उ पनि भयो, डब्लुओ उही पनि भयो क्या। WOMEN women हुन्छ, WOMN women हुन्छ। वुमेन यहाँ उ भयो, ओ फर उ, WOMEN women हुन्छ, वुमेन यहाँ ओ भनेको ई हो, WOMEN women भन्नुपर्ने भएकोले ओ फर ई पनि हुन्छ भन्न खोजिएको हो। यसरी हामीले आज भवल लेटर्सको, त्यसै गरी अब हामी कन्सोनेन्ट लेटर्सको पनि फरक फरक उच्चारण छ, यो पनि हामी पछि थप आगामी दिनमा यसलाई चर्चा गरौँला। एनी क्वेसन्स? हजुरहरूको केही क्वेसन्स छ भने you can discuss, अन्यथा आज हामी यति गर्छौँ। अब यो मात्रै सिकेर हुनेवाला पनि छैन, हामीले पहिला त साउन्ड सिक्नु पर्यो है, AEIOU, त्यसपछि अरू कन्सोनेन्ट साउन्डहरूको उच्चारण के के हुन्छ। जस्तो हामीले भवल लेटर्सको मात्रै फरक फरक साउन्ड छैन, कन्सोनेन्ट लेटर्स पनि मल्टी साउन्ड छ। जस्तो सी फर के हुन्छ? क हुनसक्छ, फर के हुनसक्छ?
C for
क हुनसक्छ है।
स पनि हुन सक्छ।
कहिलेकाहीँ त सीको पछाडि एच आयो भने च पनि हुनसक्छ हो, यो पनि हामीले बुझ्नु पर्यो। सीको पछाडि EIY आएमा के हुन्छ? सीको पछाडि EIY आएमा स हुन्छ। यस्ता नियमहरू पनि छ नि त, छैन र? सीको पछाडि EIY आएमा स हुन्छ, अस्वाभाविक उच्चारण हुने भनेको छौँ हामी त्यसलाई हो। जस्तो त्यसै गरी सीको अवस्था कस्तो अवस्थामा क हुन्छ त भन्दा सीको पछाडि के के आएमा RLAUO भन्ने छ है। सीको पछाडि के के हुन सक्छ? सीको पछाडि R L A U O, 1 2 3 4 5, R L A U O आएमा यो क हुन्छ। सीको पछाडि एच आएमा च हुन्छ। सीको पछाडि इआइवाई आएमा स हुन्छ। यो नियम पनि हामीले थाहा पाइराख्नु पर्यो। सी भनेको सीबाट कतिवटा साउन्ड आउँदो रहेछ? सी फर के के हुन सक्दो रहेछ? सी फर क, जस्तै सी फर क, टिएटी क्याट। सीबाट अर्को कन्सोनेन्ट के आउन सक्छ? च, जस्तो एमएटिसिएच म्याच, सीको पछाडि एच आएमा। अर्को सीबाट के हुन सक्दो रहेछ? स, जस्तै इआइवाई आएमा सिएलएल सेल, सिएएनसिआर क्यान्सर। यी सीको पछाडि ए आएकोले आरएलएयु आउँदा ओ आउँदा क हुन्छ, यो क भयो, सिआर सर भयो। यही सी यहाँ क भएको छ क्यान्सर वर्डमा, यही सी पछाडि स भएको छ। किन भयो? किन भयो यस्तो? सीको पछाडि ए भयो अरे क भयो, सीको पछाडि ई भएकोले स भयो। किनकि नियमले के भन्छ? सीको पछाडि आरएलएयुओ छ भने क हुन्छ सी, सीको पछाडि एच आएमा त्यो सी चमा जान्छ। अब यो सिएच च भएको है, सी चमा गएको होइन, यसरी पनि बुझौँ हामीले, यो अलिक फरक हो, यसलाई अलिक फरक ढङ्गले बुझौँ। बाँकी सीको पछाडि इआइवाई आएमा स हुन्छ, त्यसैले सिएएन सिआर क्यान्सरमा अगाडिको सीको अर्थ क, ए आयो, पछाडिको सीको पछाडि ई भएकोले स भयो, सिएएनसिआर क्यान्सर। यसरी हामीले भवल लेटर्सको मात्रै होइन, कन्सोनेन्ट लेटर्स, केही कन्सोनेन्ट लेटर्सको पनि कन्सोनेन्ट साउन्डहरू एउटाभन्दा बढी कन्सोनेन्ट साउन्ड्स निस्किन्छ। जस्तो सीको पछाडि आरएलएयुओ आएमा क, सीको पछाडि एच आएमा च, सीको पछाडि इआइवाई आएमा स हुन्छ। त्यस्तै जी फर पनि के हुनसक्छ? ग पनि हुनसक्छ, ज पनि हुनसक्छ, यसको आफ्नै नियम छ हैन। यी नियमहरू पनि हामी बुझ्न जरुरी छ। यो भयो भने रिडिङमा हामीलाई सपोर्ट हुन्छ। ल thank you, आज यति गरौँ है त। ल
Welcome, sir. Welcome. Have a nice day.
Good day, thank you so much. आज हामी पनि गर्छौँ। हस् ल।